चुनावको बेलामा मेरो चरित्र हत्या गर्ने व्यापक प्रयास भयो र त्यही प्रयासको क्रममा एउटा समाचार छापियो, रबिन्द्र मिश्रले इमानको राजनीति गर्छु भन्ने रबिन्द्र मिश्रले 16 करोडको घर किने, 20 रोपनी जग्गामा बनेको। 20 रोपनी भनेको तपाईँहरू यहाँ रोपनीमा हिसाब गर्नुहुन्छ कि हुँदैन थाहा छैन, काठमाडौँमा 20 रोपनी भनेको धेरै ठुलो जग्गा हो। 20 रोपनीमा बनेको 16 करोडको घर किने भनेर आयो। मैले यस्ता विषयहरूमा जवाफ दिने गरेकै थिएन। मैले चुनावको बेलामा पनि कैयौँ आरोपहरू आए, मैले जवाफ दिइनँ र हालसालै फेरि त्यही पुरानो समाचारको लिङ्क चाहिँ सोसल मिडियामा मैले सेयर भइराखेको देखेँ। त्यसको वास्तविकता के हो भने मेरो घर 1 रोपनी 14 आनामा बनेको छ, 2 रोपनीभन्दा कममा। त्यहाँ बनेको घर बनाउनको लागि मैले मेरो बौद्ध महाकालमा भएको पैतृक सम्पत्ति, मेरो भागमा परेको पैतृक सम्पत्ति बेचेर मैले त्यहाँको जग्गा किनेको हुँ र घर बनाउने क्रममा मैले बीबीसीमा कमाएको सम्पत्ति पनि त्यसैमा परेको छ। मैले बेलायतमा किनेको घर र त्यो घर सम्पन्न, त्यो भैँसेपाटीको घर बनाउनको लागि बेलायतको घर बेचेर आएको नाफा पनि त्यसमा परेको छ। त्यतिबाट नपुगेर, नाफा भनेर फेरि एकदमै धेरै ठुलो नाफा होइन, त्यतिबाट नपुगेर मैले ब्याङ्कको ऋण लिएको छु र मेरो दिदी भिनाजुसँगको ऋण पनि त्यसैमा परेको छ। चारवटा स्रोतबाट त्यो मेरो सम्पत्ति जोडिएको छ। 2 रोपनीभन्दा कममा बनेको छ, त्यसमा मेरो बीबीसीमा कमाएको पैसा परेको छ, मैले बेलायतमा बेचेको घरबाट आएको नाफाको अंश परेको छ, ब्याङ्कको ऋण परेको छ र दिदी भिनाजुसँग लिएको ऋण पनि त्यसमा परेको छ। त्यति गरेर बनाएको हुँ। जिन्दगीभर पत्रकारिता पढेँ, पत्रकारिता अभ्यास गरेँ। पीत पत्रकारिताको पीडामा म आफै पनि बेला बेलामा पर्ने गरेको छु। तपाईँहरू सबै पत्रकार हुनुहुन्छ। म पूर्व पत्रकारको नाताले तपाईँहरूलाई के अनुनय विनय गर्न चाहन्छु भने कसैमाथि पनि यस्ता किसिमका आरोप लगाउँदाखेरि मलाई त्यो आरोप लगाएको भए, मेरी श्रीमतीलाई, मेरा छोराछोरीलाई, मेरो बाबुआमालाई त्यो आरोप लगाएको भए मलाई कस्तो महसुस हुन्थ्यो होला भन्ने कुरा सोचेर मात्रै यस्तो आरोपहरू लगाउने गर्नुहोला। धेरै धेरै धन्यवाद। र लगानी 16 करोडको भनेर भनिएको छ, त्यो 16 करोडको लगानी त हुँदै होइन। मैले भनिहालेँ, 2 रोपनीभन्दा कममा बनेको घर र जुन घर तपाईँहरूले फोटोमा देख्नुभयो त्यसलाई 16 करोड पर्दै पर्दैन। धन्यवाद।